जेनजी आन्दोलन सुरु भएको यहाँहरूलाई अवगत नै छ र जेनजी कहाँ कहाँबाट सुरु भयो भन्ने कुराहरू यहाँहरूले थाहा पाइराख्नु भएको छ। पहिलो जेनजी आन्दोलन अमेरिका र पछि युरोप, अफ्रिका र एसिया हुँदै नेपालमा पनि जेनजी आन्दोलन भदौ 23 र 24 गते भयो। जेनजी आन्दोलनमा हाम्रा थुप्रै 78 जना जेनजी साथीहरू मर्नुभयो। उहाँहरूकै आवाज बोल्नका निमित्त एउटा म तपाईँहरू बीच आज ढिकी चिन्हको भएर यहाँहरू बीच उपस्थित भएको छु। थुप्रै आश्वासनहरू देखाइए जनताहरू बीच, कैयौँ आश्वासन, झुटा आश्वासन दिएर आज जनताका घर दैलोमा नपुगिकन उहाँहरूको आवाज बोलिदिने मान्छे कोही नजन्मिएको कारण म तपाईँहरू बीच उम्मेदवार दिन गएको छु। र मलाई याद छ ती भदौ 23 र 24 गतेका ती रक्ताम्यका दिनहरू सम्झिँदा आज आमाका 78 जना आमाका आँसुहरू खाली रहँदा मेरो पनि हृदय कता कता रोइरहन्छ। म एउटा युवक, 26 वर्षीय युवा, मेरो +2 आइएससी र ब्याचलर पोलिटिकल साइन्स यानि कि राजनीतिशास्त्र पढ्दै गरेको युवा। मेरा पनि थुप्रै सपनाहरू थिए, मेरा पनि कैयौँ करियरका सपनाहरू थिए, तर म त्यो छोडेर म राजनीतितिर, विशुद्ध राजनीतितिर लागेँ। तपाईँहरूले मेरो विगत थाहा छैन होला, युवा लाग्छ। म सानै छँदा मेरो बुवा बित्नुभएको मलाई याद छ 2069मा बुवा बितिसकेपछि म इन्डिया कालापाड गएको हो। कालापाड सायद यहाँहरू जानुभएको छ या छैन। म त कालापाड गए 3 वर्षपछि नेपाल फर्केँ र 2070मा मैले एसएलसी दिएँ। त्यसपछि म +2 आइएससी पढ्न भनेर सुर्खेत गएँ र पढ्दै गर्दा थुप्रै आर्थिक समस्याहरू आए। ती समस्याका बावजुद पनि मैले पढ्न छोडिनँ र पछि मैले 2077मा राजनीतिशास्त्र जोइन गरेँ र भर्खरै मैले राजनीतिशास्त्र सकेँ। युवासँग जोस छ, जाँगर छ र हिम्मत छ, आँट छ। र मैले एउटा यति बोल्दै गर्दा मलाई एउटा गीत आयो, बर्दे पुङ्गेनीले गाउनुभएको थियो, जब जब चुनाव आउँछ कार्यकर्ता खोज्ने गर्छौ, चुनाव जिते सहर पस्छौ, कुर्सी मात्रै खोज्ने गर्छौ, खै त नेताज्यू जनताको शासन आएको छैन, नेताज्यू गरिबको मुक्ति पाएको। र यति बोल्दै गर्दा मैले कसैले कटाक्ष गर्न खोजेको होइन, वास्तविक दुखेको पीडा यथार्थ आज सबै हामी आम नागरिकको पीडा नै यही हो। र मैले भन्दै गर्दा तपाईँहरू लाग्ला, हेर्दा सानो लाग्ला, तर म उमेरको हिसाबले 26 वर्ष हो र नेपालको संविधानको धारा 87 बमोजिम एउटा सांसद योग्य भएको एउटा व्यक्ति पनि हो। र यसपटक तपाईँहरूले ढिकीलाई मतदान गरेर विजय गर्नुभयो भने मैले जनताका आवाज बन्नेछु, जनताका कानुन बनाउनेछु। जनता वास्तवमा सांसदले गर्ने भनेको काम होइन, काम गर्ने भनेको गाउँपालिका स्थानीय तहले हो। हामीले त कानुन निर्माण गर्ने हो। कानुन केका लागि निर्माण गर्ने? जनताका लागि, गरिबका लागि कानुन निर्माण गर्ने हो। तपाईँहरूले बुझिराख्नु भएको छ, यहाँ पढे लेखेको योग्य व्यक्तिहरू धेरै हुनुहुन्छ। र मैले समय बावजुदका कारण मैले आफ्ना घोषणापत्रहरू सटीकमा बोल्नुपर्ने हुन्छ र मेरा थुप्रै घोषणापत्रहरू लामा हुने कारण मैले यसलाई सटीकमा बोल्न चाहेँ। राष्ट्र मेरो प्रस्तावनामा मैले पहिले भनेको छु, दैलेखको विकास कागजमा सीमित रहने अवस्था अब अन्त्य हुनुपर्छ। गाउँ टोल बस्ती र छरछिमेकमा प्रत्यक्ष अनुभूति हुने विकास र उत्पादनमुखी अर्थतन्त्र, सुशासन, गुणस्तरीय शिक्षा, स्वास्थ्य, सुरक्षित पूर्वाधार निर्माण गर्दै आत्मनिर्भर समृद्धि दैलेख निर्माण गर्ने हाम्रो स्पष्ट सङ्कल्प हो। अब कृषि, रोजगारी, सडक सञ्जाल, शिक्षा, स्वास्थ्य, सामाजिक न्यायलाई केन्द्रमा राख्दै जनताको जीवनस्तर उकास्ने प्रतिबद्धतासहित यो घोषणापत्र म यहाँहरूबीच प्रस्तुत गरेको छु। कृषिलाई दैलेखको आर्थिक मेरुदण्डका रूपमा विकास गरिनेछ। उत्पादन बढाउने मात्र होइन, उत्पादन सुरक्षित राख्ने, मूल्य सुनिश्चित गर्ने र किसानको आम्दानी वृद्धि गर्ने लक्ष्य लिइनेछ। दुल्लु वडा नम्बर 1, 2, 3, 4, 5 र 6 मा सुन्तला संरक्षणका लागि 100 मेट्रिक टन क्षमताको आधुनिक कोल्ड स्टोर स्थापना गरिनेछ, जो चाहिँ सुन्तलाहरू किन्न बाहिरी बजार बाहिरको मान्छेहरू यहीँ किन्न आओस्, यही दुल्लुमा किन्न आओस्। र अर्को रहेको छ, प्रत्येक गाउँपालिकामा 100 मेट्रिक टन क्षमताको तरकारी कोल्ड स्टोर स्थापना गरिनेछ। आधुनिक कृषि, प्रविधि, सिँचाइ, बीज बिजन र कृषि बिमा कार्यक्रम विस्तार गरिनेछ।